नमस्कार। गणतन्त्रको रक्षार्थ भन्दै समाजवादी मोर्चाले, कथित समाजवादी मोर्चाले गरेको काठमाडौँमा गरेको प्रतिरोध र्याली र सभा अत्यन्त फितलो देखिएको छ। विशेष गरेर राजधानी बाहिरबाट सम्पूर्ण शक्ति लगाएर कार्यकर्ताहरू उतार्दा पनि भृकुटी मण्डपमा फाटेफुट्टे मात्र देखिनु र त्यस्तो जनउपस्थिति नरहनुले उनीहरूको कमजोर उपस्थिति देखाएको पाटो त एकातर्फ छँदै थियो। तर जुन समाजवादी मोर्चाले कार्यक्रम राखेको थियो त्यो कार्यक्रममा पूर्व प्रधानमन्त्री र नेकपा एमालेका पूर्व अध्यक्ष झलनाथ खनाल अनुपस्थित रहनुभयो र यो अनुपस्थितिलाई विभिन्न राजनीतिक जोड र कोणबाट हेर्ने गरिएको छ। विशेषतः झलनाथ खनाल इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालमा ल्याइएको एमसीसी परियोजनाका कट्टर विरोधी हुनुहुन्थ्यो र उहाँले त्यति बेलाको संसदमा एमसीसीले पार्ने भूराजनीतिक असर र यसले देशलाई गर्ने क्षति र शक्ति सन्तुलनमा, भूराजनीतिक शक्ति सन्तुलनमा यसले कसरी नेपालले असर गर्छ र नेपालले यो किन धान्न सक्दैन भन्ने विषयमा उहाँले लामो आफ्नो चाहिँ अभिव्यक्ति नेपालको संसदमा चाहिँ राख्नुभएको कुरा अहिले पनि रेकर्डमा छ। त्यति मात्रै होइन, बीआरआई फ्रेमवर्कमा सम्झौता हुनुभन्दा पूर्व विशेषतः केपी ओलीको चीन भ्रमणभन्दा पूर्व नेपालबाट दुईजना नेताहरूको चीन भ्रमण भएको थियो, त्यो झलनाथ खनाल र सीपी मैनालीको। यो कतिलाई याद छ, कतिलाई याद छैन। र झलनाथ खनाल तत्कालीन नेकपा माले, जसको संस्थापक महासचिव सीपी मैनाली हुनुहुन्छ, सीपी मैनाली पछि तत्कालीन मालेको महासचिव बन्नुभएका शीर्षस्थ नेतामध्येको हुनुहुन्छ र झलनाथ खनाल पछि मदन भण्डारी महासचिव बन्नुभएको थियो र मदन भण्डारीको हत्यापछि माधव नेपाल बन्नुभयो। त्यसले इतिहासलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले झलनाथ खनालको कथित समाजवादी मोर्चाको सभामा रहेको अनुपस्थितिलाई विभिन्न राजनीतिक जोड र कोणबाट हेर्नुपर्ने देखिन्छ। ग्रासरुटमा राजतन्त्र पुनर्स्थापना आन्दोलनको उभार उठिसकेपछि यसका क्रिया र प्रतिक्रिया मात्रै होइन, छिमेकी राष्ट्रहरूमा पनि यसको काहीँ न काहीँ बहस र छलफल हुने गरेको अवस्था छ। र यति बेला विशेषतः चीन र भारत कतिपय आफ्ना अन्तर्विरोध रहे पनि जस्तो नेपालबाट हुने पश्चिमा गतिविधिका सन्दर्भमा एक ठाउँमा आउँदै गरिरहेको अवस्था पनि हो। तथापि भारतको विगतको एउटा ब्युरोक्राट जो 1962 मा भारत चीन युद्ध भयो, त्यसको 6 वर्षपछि रको गठन भयो 1968 मा रामेश्वरनाथ कावको नेतृत्वमा। त्यो 1962 को युद्ध जवाहरलाल नेहरू जो इन्दिरा गान्धीका बुबा थिए उनको समयमा 1962 को भारत चीन युद्ध भयो र 1968 मा रको गठन भयो। त्यसले र मार्फत भएका गतिविधिहरू विशेषतः अब उनीहरूमा अलिकति एन्टी चाइनिज फोबिया छ, तथापि त्यो युद्ध 1962 को युद्ध जवाहरलाल नेहरूको गलत चिन्तनका कारण भएको थियो। नभए माओ त्सेतुङ त्यो युद्ध गर्ने पक्षमा चाहिँ उहाँ चाहिँ हुनुहुन्न थियो। जवाहरलाल नेहरूको उग्र उत्तेजनात्मक अभिव्यक्ति आदि इत्यादि कारणले भएको थियो र त्यसलाई न्यूनीकरण गर्दै त्यो जस्तो राजीव गान्धीसम्म आइपुग्दा धेरै कुराहरू न्यूनीकरण भइसकेका थिए र अब अहिले आइपुग्दा त धेरै कुराहरू त्यसमा न्यूनीकरण भएका छन्। तथापि त्यो 1962को युद्ध र 68मा गठन भएको र त्यसमा एन्टी चाइनिज फोबिया छ हैन। त्यो एन्टी चाइनिज फोबिया जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले विमानै उडाउँदैनौँ भन्नु, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडाउँदैनौँ भन्नु, त्यो के भन्दा त्यो त्यही एन्टी चाइनिज फोबिया। जस्तो नेपालमा चिनले बनाएका विद्युत गृहहरूको के भन्दा हामीले त्यो चाहिँ लिँदैनौँ भन्ने यस खालको फोबिया इन्डियनहरूमा छ। त्यो किन भन्दा उनीहरूको ब्रिटिसकालीन चिन्तनका यी धाराहरू काहीँ न काहीँ छन्। तथापि बदलिँदो भू राजनीतिले फेरि चीन र भारतलाई एक ठाउँमा ल्याउँदै गरेको अवस्था पनि छ। हामीले त्यसैले एउटै कोणबाट मात्रै तपाईँको चाहिँ हेर्नु हुँदैन। जस्तो नेपालमा बनेको अमेरिकी दूतावास हुन त यो अब डिप स्टेट शासनकालीन अवस्थामा बन्यो, अब यो साउदी अरब पछिको सबैभन्दा ठुलो दूतावास यो नेपाललाई मात्र नभएर चीन र भारतलाई नै लक्षित गरेर बनाइएको दूतावास हो। यो विषयमा कुनै पनि विमति चाहिँ रहेन। त्यसैले नेपालको सन्दर्भमा अब नेपालमा जति अस्थिरता बढ्यो अथवा अस्थिर खालका को नेतृत्व रह्यो भने त्यसको असर स्वाभाविक रूपमा भारत र चीनमा पनि पर्छ। जस्तो पछिल्लो पनि जो भारतको उत्तरपूर्वी राज्यहरूमा जुन खालका घटनाहरू भए अथवा पश्चिमाहरूले जुन खालका घटनाहरू भारतका उत्तरपूर्वी राज्यहरूलाई टुक्र्याउनेसम्मका घटना भए, जस्तो अब ट्रम्पको शपथ समारोहमा त खालिस्तानी विद्रोही नेता, खालिस्तान स्वतन्त्रता आन्दोलनका नेतालाई नै आतिथ्य गराइयो। जस्तो भारतको उत्तरपूर्वी राज्यहरूमा अहिलेका डोनाल्ड ट्रम्पका प्रमुख आर्थिक सल्लाहकार र डोनाल्ड ट्रम्पका को सत्ताका टिममध्येका प्रमुख एलन मस्क, उनको स्टारलिङ्क इन्टरनेट सेवा भारतको उत्तरपूर्वी राज्यहरूमा कुकी विद्रोहीहरूले प्रयोग गरेको कुरा त भारतीय सञ्चार माध्यमले नै ल्याए। भनेपछि अब त्यो स्टारलिङ्क इन्टरनेट सेवालाई नेपालमा पनि उनीहरूले भित्र्याउन खोजेको र त्यस्ता देख्दा सेवा प्रदायक देखिए पनि त्यसभित्रको उद्देश्य भू राजनीतिसँग जोडिएको कुराहरू, जस्तो यस्ता घटनाहरूले पनि अब चीन र भारतलाई आफ्नो राष्ट्रिय हित र स्वार्थका आधारमा एक ठाउँमा ल्याउने गरेका छन्। त्यसैले नेपालको अहिलेको राजनीतिक अस्थिरता अथवा अहिलेको राजनीतिक नेतृत्वले लिएको नीति र कार्यक्रम र अस्थिर चरित्र त्यो भारतको लागि पनि त्यत्तिकै चिन्ताको विषय र चिनियाहरूको लागि पनि त्यत्तिकै चिन्ताको विषय देखिएको हुनाले अब मध्यमार्गी एउटा मियोको रूपमा नेपाल एकीकरणको लिगेसी पनि भयो, त्यो मियोको रूपमा राजतन्त्रको बहस भएको अवस्थामा चीन र भारत एक ठाउँमा आउन सक्ने अवस्था पनि रहेको अवस्थामा विशेष त अब सिद्धान्त त स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीहरू गणतन्त्रवादी हुन्छन्, सिद्धान्त त सैद्धान्तिक रूपमा त्यो मान्यतालाई आफ्नो ठाउँमा हेरौँ। सायद यो भूराजनीतिक परिस्थितिको आकलनका साथ को अनुपस्थिति पनि झलनाथ खनालको हुन सक्छ। हुन त अब त्यहाँ समाजवादी मोर्चामा त्यस मोर्चामा आबद्ध अन्य नेतृत्वलाई वक्ताको रूपमा राखिएको, तर झलनाथ खनाललाई नराखिएकोले उहाँ दर्शकको रूपमा मात्र नआउनु भएको भनेर बाहिर प्रचारात्मक अभियानमा लगिए पनि एउटा भूतपूर्व प्रधानमन्त्री, हिजो नेकपा एमालेको अध्यक्ष भइसक्नु भएको, तत्कालीन नेकपा मालेको दोस्रो महासचिव र यो खालको नेतृत्वको निमित्त उहाँलाई वक्ता नबनाएको हुनाले आउनु भएन भन्ने कुरा एउटा पार्ट मात्रै हो, त्यो मूल कुरा चाहिँ त्यो होइन।
यसैले यो परिवर्तित घडीमा जस्तो नेपालको सन्दर्भमा के छ भन्दा इन्डियनहरू अप्रत्यक्ष रूपमा देखिन्छन्, फेरि यो अब खुला सिमानाको प्रभाव पनि रह्यो। एउटा अब ब्रिटिशकालीन समयदेखिको अब जुन नीति छ, पछिल्लो भारतीयहरूले पनि त्यो ब्रिटिशकालीन नीतिलाई नै पछ्याइरहे। उनीहरूले चाहिँ के भन्दा आफ्नो जसरी 1947 पछि भारत स्वतन्त्र भएपछि उनीहरूले त्यही किसिमले एउटा छिमेकलाई हेर्ने दृष्टिकोण बनाउनु पर्थ्यो, त्यो किसिमको दृष्टिकोण उनीहरूले बनाउन नसकिरहेको अवस्थामा जस्तो नेपाल जस्ता साना देशहरूमा पर्ने भारतीय प्रभाव प्रत्यक्ष रूपमा देखिन्छ। तर अब चिनियाहरू के भन्दा त्यसरी चाहिँ आउँदैनन्, उनीहरूको एउटा शान्त कूटनीति हुन्छ र उनीहरूको फेरि अहस्तक्षेपकारी त नीति नै हो, होइन, चिनियाहरूको अहस्तक्षेपकारी नीति नै हो। उनीहरूले कसैको पनि आन्तरिक मामिलामा हस्तक्षेप चाहिँ उनीहरूले चाहिँ गर्दैनन्, तर पनि उनीहरूले आफ्नो भूमिकालाई अप्रत्यक्ष रूपमा त्यही किसिमबाट आफ्नो भूमिकालाई बढाइरहेका पनि हुन्छन्। त्यो जस्तो बीआरआई मार्फत अहिले संसारभरि बढेको चिनिया भूमिका होस् अथवा वैश्विक रूपमा उनीहरूले संसारभरि पारेको प्रभाव होस् अथवा आणविक शस्त्रास्त्रको विषयलाई लिएर उनीहरूको विश्वव्यापी प्रभाव होस्, ती के हुन् भन्दा नदेखिने किसिमले बढिरहेका प्रभावहरू हुन्। अब यो कुरालाई अब अमेरिकाले त इन्कार गर्न सक्दैन भने अब अन्य राष्ट्रहरूले त यसलाई अब इन्कार गर्ने कुरा भएन। तपाईँहरूलाई याद होला अब चिनियाहरू कसरी उपस्थित जनाउँछन् भन्ने कुरा। एक समय जब गलवानमा युद्ध भयो, मैले यो झलनाथजीको अनुपस्थिति प्रसङ्गसँगै यो किन ल्याएको भन्दा ऐतिहासिक पृष्ठभूमिलाई नबुझिकन र ऐतिहासिक पृष्ठभूमिको चरित्रलाई नबुझिकन वर्तमानलाई बुझ्न सकिँदैन। त्यसैले जस्तो समाचार सम्प्रेषण गर्नेहरूले ठ्याक्क त्यही किसिमको समाचार सम्प्रेषण गर्ने हो, तर यसलाई ऐतिहासिक पृष्ठभूमि सहितको गहिराईमा सम्प्रेषण गर्नेहरूले, समाचार सम्प्रेषण गर्नेहरूले सूचना मात्रै दिने हो, उनीहरूको विश्लेषण चाहिँ हुँदैन। तर हामीले के दियौँ तपाईँहरूलाई सूचनासँगै विश्लेषण, त्यस्तो इतिहासको पृष्ठभूमिबाट नहेरिकन बुझिँदैन। जस्तो गलवानमा सीमामा भारतीय सुरक्षाकर्मी र चिनिया सुरक्षाकर्मी बीच अब त्यो के भन्दा सम्झौता त उनीहरूको हतियार नचलाउने सम्झौता थियो, अब एउटा सामान्य भिडन्त भयो। पछि भारतमा एउटा अभियान चलाए उनीहरूले गो ब्याक चाइना भन्ने, तपाईँहरूले याद गर्नुभयो होला त्यति बेला, गो ब्याक चाइना भनेर त्यो एकदम टी सर्टहरू, अब विशेष त त्यसमा राष्ट्रिय स्वयंसेवक सङ्घ बढी एक्टिभिटी थियो। पछि ग्लोबल टाइम्समा एउटा समाचार आयो, त्यो तपाईँको 2 अरबको टी सर्ट त त्यो गो ब्याक चाइना भन्ने चाइनिजहरूले नै पठाइदिया रहेछ। हेर्नुहोस् है, चिनियाहरूको उपस्थिति कसरी हुन्छ भन्ने मैले यो उपस्थितिको कुरा तपाईँहरूलाई यो उदाहरण दिएको होइन। अब त्यो त चिन विरुद्ध उनीहरूले गो ब्याक चाइना भन्ने अभियान चलाए भारतमा, त्यो विशेष त राष्ट्रिय स्वयंसेवक सङ्घले चलायो। अब त्यसपछि गो ब्याक चाइना भन्ने उनीहरूले टी सर्ट लगाएर प्रदर्शन गरे, त्यो सबै टी सर्टहरू सस्तोमा चिनबाट गएको रहेछ 2 अरबको होइन। उनीहरूले आफ्नो मैले भने उनीहरूले उपस्थिति कसरी जनाउँछन् भन्ने कुरा हो होइन। त्यसले गर्दा हामीले हेर्दा एउटै जोड र कोणबाट मात्र हेरेर निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। झलनाथ खनालको अनुपस्थितिलाई बदलिँदो बहुध्रुवीय विश्व र चीन भारत नजिक हुँदै गइरहेको अवस्था र नेपालमा पनि पुरानो राजतन्त्रको उठेको ग्राफ र राजतन्त्रको विषयमा चीन र भारत एक ठाउँमा आउने अवस्था बाध्यात्मक रूपमा सृजित भएको अवस्था आदि इत्यादि घटनाक्रमको पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। जस्तो एमसिसीको विरोध गर्नेहरूलाई चिनिया चौकीदार भन्ने पश्चिमाले पालेका र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका, राष्ट्रिय स्वयंसेवक सङ्घमा पनि पोजिटिभ हेर्ने मान्छेहरू पनि छन्, तर त्यसको नेगेटिभ फ्याक्टसँग जोडिएका यस खालका पात्रहरूले भने जस्तो चाहिँ होइन। जस्तो तपाईँहरूलाई कति याद छ, चीन र भारत नेपालका कतिपय पार्टमा एकै ठाउँ आएको अवस्था छ। अब 62-63 को अवस्था के हो भन्दा यो एमसिसीका चौकीदारहरूले बोलेको जस्तो हो भने मैले पटक पटक भने त सेनाले धोका दियो। अब पार्टीहरू के भन्दा 12 बुँदे सम्झौता मार्फत अब उनीहरूको डिल चाहिँ के भन्दा चाहिँ भारतले गर्यो भनेपछि त राजासँग त केही पनि छैन, कहाँबाट अडाउने ठाउँ त कहीँ पनि छैन राजालाई। राजाको त सेफ ल्यान्डिङ गर्ने मात्रै थियो, सुरक्षित सेफ ल्यान्डिङ भन्दा अरू अब राजाको अन्य विकल्प थिएन। जस्तो बसर अल असदलाई सुरक्षित सेफ ल्यान्डिङ गरायो नि रुसले, जस्तो शेख हसिना वाजेदलाई सुरक्षित सेफ ल्यान्डिङ गरायो। 62-63मा राजा र राजपरिवारको सुरक्षित सेफ ल्यान्डिङ भन्दा अर्को विकल्प नै थिएन। जो एमसिसीका चौकीदारहरूले जुन खालको यो प्रोपागन्डा फैलाउने गर्छन् नि, त्यो एउटा कन्सपिरेन्सी थ्योरी हो, हैन। अब यो त प्रश्न छ, तपाईँले हेर्नुहोस्, श्याम शरणले पुस्तकै लेख्नुभयो, मसँगकै भिडियो अन्तर्वार्तामा कमल कोइरालाले एकदम प्रश्न भन्नुभएको छ, जब श्याम शरण गएर सेनापतिलाई भेट्यो, सेनाले धोका दियो, राजा गयो, उहाँले जनताले ल्यायो, 19 दिने आन्दोलनले ल्यायो, 10 वर्षको माओवादी हिंसाले ल्यायो भनेर कमल कोइरालाले कहिले पनि बोल्नु भएको छैन। यो कति हेक्का छ तपाईँहरूलाई, होइन? तथापि त्यसको अपनत्व दलहरूले लिए, त्यो एउटा पार्ट रह्यो। जस्तो अनमिन आयो 62-63 पछि शान्ति प्रक्रियाको नाममा अनमिन नेपालमा आयो र अनमिनले जुन रूपमा यहाँ साम्प्रदायिक र जातीय हिंसा फैलाउनका निमित्त भूमिका निभायो। अब तराईमा पनि के भन्दा पश्चिमा योजनामा भारतीय ब्यानरमा मुभमेन्ट उसले चलाउने देखिसकेपछि त्यति बेला प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो र भारतमा भारतीय जनता पार्टीको सरकार थिएन, त्यति बेला कङ्ग्रेस आएको सरकार थियो, मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो र चीन र भारत एक ठाउँमा आएर नेपालबाट अनमिन फिर्ता गयो। जस्तो संसारमा जहाँ अनमिन गएको छ त्यहाँ फिर्ता भएको इतिहास छैन, नेपालमा फिर्ता हुन बाध्य भयो। त्यो किन भयो भन्दा भारत र चीन एक ठाउँमा आयो त्यहाँनिर, होइन? एक ठाउँमा आउँदाखेरि यहाँ पश्चिमाहरू खेल्न चाहिँ पाउँदैनन् त्यसरी। त्यो फेरि दुइटै आफ्नो स्वार्थमा आए। जस्तो अब अनमिन मार्फत भइरहेका गतिविधिहरूको खतरा त जस्तो अहिले मैले अघि भने जस्तो भारतको उत्तर पूर्वी राज्यमा जसरी विद्रोह फैलिएको छ, त्यो विद्रोह त भोलि उत्तर प्रदेश र बिहारमा पनि फैलिन सक्छ, पश्चिम बङ्गालमा पनि फैलिन सक्छ, होइन? यता गएर उत्तराखण्डमा पनि फैलिन सक्छ। भनिसकेपछि त अनमिनले त त्यो किसिमको सेन्टर नेपाललाई बनाउन खोजिसकेपछि त्यो चीन विरुद्ध पनि लक्षित रह्यो, भारत विरुद्ध पनि लक्षित रह्यो। यस विषयमा चिनियाहरूले भारतीय नेतृत्वलाई सुझाइसकेपछि अनमिन फर्केको इतिहास छ। त्यसैले कतिपय राजनीतिक विषयहरूमा भारत र चीन एक ठाउँमा आएका छन्। समस्या यहाँ कहाँनिर हो भन्दा जस्तो चिनियाहरू यसमा प्रश्न छन्, होइन? यसमा के छ भन्दा समस्या इन्डियनहरूसँगै हो नेपालको सन्दर्भमा। उनीहरूमा के भन्दा एन्टी चाइनिज फोबिया छ, एन्टी पाकिस्तानी फोबिया छ र उनीहरूले चिनिया भूमिकालाई लिएर अनि त्यसलाई काउन्टर दिनका निमित्त पश्चिमालाई अगाडि लगाउने गरेका हुन्छन् भारतले, इन्डियनहरूले। जस्तो यहाँका एमसिसीका चौकीदारहरू जो आफूलाई हिन्दू बौद्ध किराँत भन्छन्, त्यस खालका चौकीदारहरूको त्यही हो। देख्दा त उनीहरू राष्ट्रियता नेपालको धर्म संस्कृतिको पक्षमा आएका जस्ता देखिन्छन्, तर फोबिया उनीहरूको के हो भन्दाखेरि त्यो एन्टी चाइनिज फोबियामा छन्। तर इन्डियनहरूको समस्या यही हो, इन्डियनहरूको यही समस्याका कारण त्यसमा खेलेको डिप स्टेट, पश्चिमाहरू त्यहाँनिर खेलेका हुन्, होइन? र यहाँको सङ्कट पनि त्यही हो। ब्रिटिसकालीन समयको त एउटा भयो, जो जुन 7 साल पछिको नेपालमा इन्डियनहरूको जुन चलखेल नेपालमा रह्यो, 7 साल पछिको जुन इन्डियन दृष्टिकोण रह्यो त्यो यही नै हो। अनि तथापि 36 सालको अलिकति फरक हो। 36 सालको किन अलिकति फरक हो भने जन्मसङ्ग्रहको समयमा अब इन्दिरा गान्धी सोभियतसँग निकट हुनुहुन्थ्यो, 7 र 17 को एउटा पार्ट भए पनि 36 को अलि फरक हो। अब नेपालमा जन्मसङ्ग्रह हुँदाखेरि अब बीपी कोइराला इन्टरनेसनल सोसलिस्टसँग जोडिएको, भारतमा जयप्रकाश नारायणहरूले आन्दोलन गरेको, अब 22 महिना सङ्कटकाल लागेको अवस्था, जयप्रकाश नारायणसँग बीपीहरूको सम्बन्ध, नेपालको कङ्ग्रेसको सम्बन्ध, त्यो अवस्थामा अलिक फरक हो। त्यति बेला इन्दिरा गान्धीले सूर्यबहादुरलाई सहयोग गरेन्, होइन? अब सूर्यबहादुरलाई सहयोग गरेन् त्यो कोणबाट, जस्तो अहिलेको नवराज सुवेदीजी हुनुहुन्छ, राजतन्त्र पुनर्स्थापना आन्दोलनको कमान्डरको रूपमा उहाँ अगाडि आउनुभएको छ। नवराज सुवेदीजीहरू त्यति बेला निर्दलीय पञ्चायती व्यवस्थाको पक्षधर हो, उहाँहरू सूर्यबहादुरको कमान्डमा के भन्दा सक्रिय रहनुभयो। त्यो अवस्थामा भारतको त्यो कोणबाट रह्यो। नभए करिब करिब उस्तै हो, जस्तो 46को पनि त्यस्तै हो। जस्तो एकातर्फ एसके सिंह त्यति बेलाको भारतीय विदेश सचिव राजासँग रक्षा र परराष्ट्र दिए, हामीले पञ्चायत जोगाइदिन्छौँ भन्दै आए भने अर्कोतर्फ उनीहरूले आन्दोलनकारीहरूलाई पनि उक्साए, तर बिचको बाटो रोजेर राजाले बहुदलीय व्यवस्था दिइसकेपछि उनीहरूको त्यो योजना चाहिँ असफल भयो। 62-63मा पनि उनीहरू सांस्कृतिक राजा भनेर उनीहरू राजासँग बार्गेनिङ गर्न आए, त्यो कुरा राजाले अस्वीकार गर्नु, अमेरिकनहरूले बेबी किङ भनेर आए, त्यो कुरा राजाले चाहिँ अस्वीकार गरेको घटना त्यो चाहिँ हो। त्यसैले इन्डियनहरू यस्तो दोहोरो खेल्छन्। जस्तो मैले हिजोको देश संसारमा हेरेँ, भारतबाट एउटा राजनीतिक टोली अर्को हप्ता नेपाल आउँदै भनेपछि यो त्यस्तै बार्गेनिङको लागि आएको हुनसक्छ। यसमा शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरू सचेत हुन चाहिँ जरुरी छ है। यो 46 सालबाट पनि उहाँहरूले शिक्षा लिनुपर्छ, किनभने त्यो बीपी बाइबल काङ्ग्रेसमा मलाई त्यो मरिचमालजीले दिनुभएको थियो, त्यो 46 सालमा ल्याएको प्रस्ताव, भारतीय विदेश सचिव एसके सिंहले ल्याएको प्रस्ताव, रक्षा र परराष्ट्र दिए हामीले पञ्चायत जोगाइदिने खालको प्रस्ताव जो भारतले ल्याएको थियो, त्यो प्रस्ताव त्यो पुस्तकमा जस्ताको तस्तै छ, अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ, त्यो तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ। अब राजा ज्ञानेन्द्रले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा त अब यो खुल्ला पाना नै भइसक्यो। त्यसले शेरबहादुर ओली या प्रचण्डहरूले यो हेक्का राख्न जरुरी छ, किनभने तपाईँहरू अब यथार्थतामा, यो जार्गनभन्दा पनि यथार्थतामा उभिएर, जस्तो राजाले भनेको पनि केही छैन, राजाले त के भन्नुभएको छ भने म राष्ट्रको लागि अझै त्याग गर्न तयार छु र के गर्नुपर्छ त्यति मात्रै हो भनेको। तपाईँहरूका अभिव्यक्ति के हुन् भन्दा त्यसलाई सम्बोधन गर्ने खालका छैनन्, होइन? यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्न चाहिँ जरुरी छ। र यो बार्गेनिङ पनि हुनसक्छ है इन्डियनहरूको, यो राजतन्त्रको आन्दोलनमा लागेकाहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। जस्तो किनभने अब नवराज सुवेदी, पशुपति शमशेर राणा, धवल शमशेर राणा जस्ता, अब प्रकाश चन्द्र लोहनी जस्ता परिपक्व नेतृत्वले यो कुरा नबुझ्ने भन्ने कुरै रहेन, किनभने अहिले भिड अथवा सङ्गठनात्मक रूपमा उहाँहरूको संरचना जुन ग्राफको रहे पनि राजनीतिक बुझाइमा त अहिले भएका नेतृत्वहरूमा त उहाँहरूको बुझाइ त धेरै माथिको बुझाइ छ, होइन? अब यसरी हेर्दा अब दलहरूमै निर्भर रहन्छ, किनभने अब अहिले होला तपाईँहरूसँग सत्ता छ, तपाईँहरूका पार्टी सङ्गठनको तपाईँहरूले कुरा गर्नु, पञ्चायतमा पनि त थियो नि पार्टी र सङ्गठन। पञ्चायतमा 14 लाख पार्टी सङ्गठनका सदस्यहरू थिए, जस्तो पञ्चायतको किसान सङ्गठन थियो, राष्ट्रवादी विद्यार्थी मण्डल थियो, युवक सङ्गठन थियो, होइन, विभिन्न वर्गीय सङ्गठनहरू थिए, जस्तो महिला सङ्गठन थियो। त्यो सङ्गठन प्रत्येक त्यति बेलाको अहिलेको पछि गाविस, अहिले गाउँपालिका वडा के के त्यति बेला गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतको प्रत्येक वडासम्म त्यो सङ्गठन थियो। त्यो सङ्गठन कहाँ गयो त? 46 सालमा बहुदलीय व्यवस्था घोषणा गर्ने बित्तिकै त्यत्रा पञ्चहरू कहाँ गए? त्यत्रो पञ्चायतको तपाईँको चाहिँ वर्गीय सङ्गठनहरू कहाँ गयो? होइन, त्यत्रो सङ्गठनात्मक संरचना कहाँ गयो? त्यसकारण त काङ्ग्रेस, अब माओवादीको त त्यो संरचना पनि छैन। जुन सङ्गठनको एउटा दम्ब, अब काङ्ग्रेसमा पनि त्यत्रो खालको दम्ब चाहिँ देखिँदैन। काङ्ग्रेसमा त्यो एक दुईजना उग्र र उत्तेजनात्मक कुरा गर्नेहरूको एउटा कुरा रह्यो, नभए चाहिँ सन्तुलित जो एमालेमा दम्ब छ यो खालको सङ्गठन पनि रहँदैन। तपाईँले यो हेक्का राख्नुहोला। त्यसले गर्दा सम्भवतः झलनाथ खनालको अनुपस्थिति, समाजवादी मोर्चाको सभाको अनुपस्थिति भोलिको राजनीतिक परिवेशलाई केन्द्रमा राखेर भू राजनीतिक शक्ति सन्तुलनका लागि, किन नेतृत्व त एक रातमा त जन्मिँदैन, जस्तो नेतृत्व त चाहिँदो रहेछ नि त। 46 सालपछि 36 वर्षसम्म राजनीतिको सिनभन्दा पछाडि रहनुभएका नवराज सुवेदी अहिले एकाएक अब यो उमेरमा राजनीतिक मैदानमा देखिनुभयो। जस्तो आखिर मलेसियामा मोहम्मद महाथिर 92 वर्षमा फेरि फर्कनु पर्यो, अमेरिकामा डोनाल्ड ट्रम्प 78 वर्षमा फर्किनु पर्यो। त्यसैले नेतृत्व त एक रातमा त जन्मदैन, नेतृत्व त भोलि भू राजनीतिक शक्ति सन्तुलनका निमित्त यस खालको नेतृत्व आवश्यकता हुन्छ। सम्भवतः झलनाथ खनालजीको अनुपस्थितिलाई यो कोणबाट पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। भू राजनीतिक शक्ति सन्तुलनको कोणबाट आवश्यक लिडरसिप र नेतृत्वको आवश्यकताको कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यसलाई एउटै कोणबाट मात्र हेरेर हामीहरू निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। यो अब समाजवादी मोर्चा जो गठन गरिएको छ त्यो मोर्चा कस्तो छ भन्दाखेरि, जस्तो मोर्चामा प्रचण्ड त स्वयं USAID का कर्मचारी, जति बेला राप्ती भेरी विकास एकीकृत परियोजना अन्त्य भयो त्यही समयमा नेपालबाट माओवादी हिंसा प्रारम्भ भयो। त्यो CIA का एजेन्ट बब अबाकियनको रिमको नीतिअनुसार तेस्रो विश्वका देशहरूमा हिंसा मच्याउने र हतियार बेच्ने अमेरिकन टिप स्टेट मिसन अन्तर्गत चीनमा प्रतिबन्धित च्याङचिङ माओवादी, जो अहिले पनि चीनमा 9वटा पार्टीहरू छन्, तर माओवादी कान्छी श्रीमती च्याङचिङको माओवादी पार्टीलाई प्रतिबन्ध लगाइएको छ, किनभने त्यसले CIA लागि काम गर्छ, त्यही मिसनका प्रचण्ड हुन्। अब यसमा रहनुभएका माधव कुमार नेपालको विषयमा हामीले धेरै टिप्पणी गर्नु पर्दैन, किनभने धेरै कुराहरू सार्वजनिक भएका हुन्। उहाँको बुबा मङ्गलप्रसाद नेपाल दरबारका सी क्लास राणाहरूको पण्डित, द्रोण शमशेर, दामोदर शमशेरहरूको पण्डित र राणाहरूले शाह राजतन्त्र विरुद्ध परिचालन गरेका पात्र माधव नेपाल, जो उहाँ पहिला ब्याङ्कको खजान्ची हुनुहुन्थ्यो। अब तत्कालीन मालेलाई कब्जा गर्नका निमित्त कोअर्डिनेसन केन्द्रबाट उहाँ मालेमा समाहित हुनुभयो र मदन भण्डारीको हत्यापछि उहाँलाई महासचिव बनाइयो र 46को आन्दोलनभन्दा पूर्व 2045 सालमा ललितपुरको च्यासलमा बसेको बैठकमा भारतले हतियार दिन्छ राजा फालौँ भनेर सलिम मिया अन्सारीले ल्याएको प्रस्तावलाई समर्थन गर्ने व्यक्ति हुनुहुन्छ माधव नेपाल। अब माधव नेपालको विषयमा हामीले धेरै टिप्पणी नै गर्नु परेन। पहिला माधव नेपाललाई माओवादीले प्रधानमन्त्री बनाए, प्रचण्डले कटवाल प्रकरणपछि को घटनामा जब राजीनामा दिएर निस्कनुभयो त्यसपछि माओवादीकै समर्थनमा माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। पछि माधव नेपाल हटाउनका निमित्त एक हप्ते आम हडताल गर्यो माओवादीले। त्यति बेलाको माओवादी, यो अहिलेको माओवादी होइन, अविभाजित माओवादी, नेपालको सबैभन्दा ठुलो दल रहेको अवस्थाको माओवादी होइन। अब उनीहरूको अब अनमिल्य नै मान्यता दिएपछि मान्नु पर्यो 19,000 जनमुक्ति सेना अलग्गै रहेको अवस्थाको माओवादी त्यति बेला। भनेपछि पछि प्रचण्डजी यो के भन्दा 20 रोपिएछ भन्दै पनि हिँड्नुभयो होइन। भनेपछि त्यही माधव नेपाल अहिले सँगै हुनुहुन्छ उहाँसँग, माधव नेपालको पृष्ठभूमि। अर्का रहे नेत्र विक्रम चन्द विप्लव, उनी माओवादी पहिलो संविधान सभा विघटनपछि माओवादी विभाजन हुँदा उनी मोहन वैद्यले नेतृत्व गरेको सङ्गठनमा रहेर त्यहाँबाट पनि अलग रहेर उनले नेकपा भन्ने पार्टी गठन गरे र अविभाजित माओवादी रहँदै उनको चीन भ्रमणको तय भएको थियो। सम्भवतः त्यति बेला उनले बुद्धनगरको बैठकबाट राष्ट्रियताको एजेन्डा ल्याएका थिए। यो के रहेछ भने हामीले त त्यसलाई सोझासोझ देखियो, उही जसरी युएसएड आइडीको योजनामा 52 सालमा माओवादी हिंसा प्रारम्भ गर्दा बाबुराम भट्टराईले पनि यसरी नै ल्याइएको थियो 40 बुँदे एजेन्डा। त्यसमा 18वटा भन्दा बढी त भारतीय हस्तक्षेपका विरुद्ध थिए। सामान्य जनताले त त्यही कुरा बुझ्ने भयो। त्यही बाबुरामको मोडलमा उनलाई बुद्धनगर बैठकबाट प्रस्तुत गराइएको रहेछ। तर हामीले हेर्दा त्यसलाई सोझा स्वाभाविक रूपमा उहाँले राष्ट्रियताको एजेन्डा उठाउनु भयो होला भनेर हेऱ्यौँ। उहाँको चीन भ्रमण तय भयो र भ्रमणभन्दा पूर्व उहाँले भारतीय गुप्तचर संस्था रको चिफलाई भेट्नुभयो। अब सीमापार कुनै ठाउँमा भेटिसकेपछि चिनीहरूले उहाँलाई जुन रूपमा स्वागत सम्मान बेजिङमा गर्न खोजेका थिए, उहाँको भ्रमण त रोकिएन, तर त्यही किसिमको अब यो मान्छे यो हो भन्ने बुझिसकेपछि उहाँहरूले त्यही किसिमले भ्रमण गराएर फर्काइदिनु भयो र त्यो समाजवादी मोर्चामा उहाँ हुनुहुन्छ। अब अर्को हुनुहुन्छ समाजवादी मोर्चामा भएको उपेन्द्र यादव। उपेन्द्र यादवको पृष्ठभूमि पुष्पलाल हो हैन, जसलाई अब यो मैले धेरै पटक भनेको छु, किनभने शीतयुद्धकालमा जति बेला माओ नै सत्ता हुनुहुन्थ्यो, सत्तामा हुँदा पनि नेपालबाट केशरजङ रायमाझी र मनमोहन अधिकारी बाहेकलाई इन्ट्री दिएन। किन भन्दा उनीहरूले काम चाहिँ इन्डियन र अमेरिकनहरूको गरेका थिए, तर नारा चाहिँ उनीहरूले के दिएका थिए भन्दा मार्क्सवाद लेनिनवाद र माओ विचारधारा दिएका थिए। उस्तै उस्तै पृष्ठभूमिका उनले एउटा अमेरिकन एनजिओ खोलेका थिए, मधेसी जनअधिकार फोरम भन्ने। जब यो 62-63 पछि अन्तरिम संविधान जारी भयो माघ 1 गते जारी भइसकेपछि उनले जनअधिकार फोरमको तर्फबाट त्यो अन्तरिम संविधानलाई जलाए माइतीघरमा। जलाइसकेपछि लाहानमा 4 वर्षीय बच्चाको हत्या गर्यो, त्यसको नेतृत्व गरे राम कार्की र मातृका यादवले। त्यसपछि तपाईँको तराईमा मुभमेन्ट उठाइयो र अब रौतहट हत्याकाण्ड त तपाईँले भन्नुभयो सबैभन्दा धेरै माओवादीहरू मारिएका थिए। अब त्यो रौतहट हत्याकाण्डको जिम्मा लिएका उपेन्द्र यादव त्यहीँ छन्। त्यहाँ सबैभन्दा बढी मारिने चाहिँ के भन्दा माओवादीहरू थिए। त्यो एउटा अमेरिकन एनजिओ थियो, त्यसलाई नै पछि उनले चाहिँ एउटा पार्टीको रूपमा दर्ता गरे। त्यसैले यो समाजवादी मोर्चाको नेतृत्वको तपाईँले टाउको हेर्नुभयो भने यस प्रकारको टाउको छ। यसकारण यो सभामा जो झलनाथ खनाल अनुपस्थित रहनुभयो त्यसलाई हामीले भू राजनीतिक जोड र कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ, हैन। त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। मैले यो समाजवादी मोर्चाका चारवटै जो नेतृत्व पङ्क्तिको तहका, जस्तो माधव नेपाल, प्रचण्ड, विप्लव र अब उपेन्द्र यादवको राजनीतिक पृष्ठभूमि र परिचय यो दिनुको अर्थ के हो भने झलनाथ खनाल किन उपस्थित हुनुभयो, जस्तो मैले यति लामो पृष्ठभूमिबाट यो ल्याएको किन भन्दा किन जस्तो कतिपय कुराहरू तपाईँले साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ। अहिले भिड कथा छ त्यो कुरा तपाईँले जान्नु, भिड त के हो भन्दा 46 सालमा यही भिड कङ्ग्रेससँग थियो, 51 हुँदा माओवादी भयो, फेरि 62-63 हुँदा यही भिड, 51 हुँदा एमाले भयो, 62-63 हुँदा यही भिड माओवादी भयो। यो भिड त अदल बदल भइरहन्छ संसारमा। तथापि भिड सँगसँगैको नेतृत्व त्यो के भन्दा एक रातमा चाहिँ जन्मिएको चाहिँ हुँदैन। त्यसैले कहिलेकाहीँ त्यस खालको म्याच्योर नेतृत्वहरू त्यो भिडभन्दा अलग पनि रहन सक्छ, भिडमा त्यस खालको नेतृत्व नदेखिन सक्छ, हैन। त्यसैले नेतृत्व एक रातमा जन्मिँदैन, भिड फरक हो र लिडरसिप चाहिँ फरक हो। त्यसैले यो जो अनुपस्थिति झलनाथ खनालको समाजवादी मोर्चाको सभामा रह्यो, यसलाई बदलिँदो विश्व भू राजनीति र नेपालमा पनि बदलिँदो राजनीतिक कोर्सको सम्भावनाभित्रको जोड र कोणबाट हामीले चाहिँ हेर्नुपर्छ। किन सीपी मैनालीले अब खुल्ला रूपमै बोल्नु भएको छ, उहाँले आफ्नो अभिव्यक्तिहरू प्रष्ट रूपमा उहाँले राख्नु भएको छ। अब अहिलेको अवस्थामा हामी नयाँ जनवादमा जान पनि सम्भव छैन र अहिलेको यो अराजकतामा पनि के भन्दा अब यत्तिकै यथास्थितिमा पनि मुलुक अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसलाई राष्ट्रको निमित्त एउटा मियो चाहिँ चाहिँदो रहेछ। त्यो मियो एकीकरणको लिगेसी चाहिँ त्यो मियोको रूपमा रहन सक्छ भनेर उहाँले प्रष्ट आफ्नो धारणा चाहिँ राख्नु भएको छ। अब जस्तो तपाईँको चाहिँ अब वैद्यजीहरू अथवा सीपी गजुरेलजीहरू उहाँहरू पनि जनगणतन्त्रको नारा दिएर आउनु भएको छ। अब उहाँहरूको हिजोको हिंसा त अब देखिसकियो, युएसएडको कर्मचारीले चलाएको हिंसा होइन। अब उहाँहरू पुग्ने जनगणतन्त्र भनेको कहाँ हो? त्यो शाब्दिक रूपमा त ठिक होला, सैद्धान्तिक रूपमा अथवा शाब्दिक रूपमा उहाँहरूले सारेको एजेन्डा आफ्नो ठाउँमा होला, तर त्यो अहिलेको वस्तुगत परिस्थिति अनुसार त्यो त के भन्दा एउटा कोरा होइन, उही हाम्रो नारायणमान बिजुक्छेजीको समाजवादी गणतन्त्र र मोहन वैद्य सीपी गजुरेलजीहरूको जनवादी गणतन्त्र त्यो व्यवहारिक रूपमा होइन त्यसले चाहिँ के भन्दा मार्गदर्शन चाहिँ गर्दैन होइन। त्यो कुरा हामीले चाहिँ बुझिराख्ने कुरा हो। तर सीपी मैनालीले चाहिँ प्रष्ट रूपमा आउनुभएको छ। त्यसैले बदलिँदो अहिलेको भूराजनीतिक परिवेशलाई किनभने समस्या जस्तो छिमेकमा तपाईँको घरको वरिपरि आगो लगाएर कोठामा सुरक्षित त भइँदैन। अब छिमेकको समस्या त अब सम्बन्धित छिमेकका राष्ट्रहरूमा पनि पर्ने हुन्छ। त्यो दृष्टिकोणबाट पनि झलनाथ खनालको यो अनुपस्थितिलाई हामीले यो कोणबाट पनि हेर्न सकिन्छ होइन। त्यसैले यो समाजवादी मोर्चा भनिन्छ, यो समाजवादी मोर्चा होइन, यो डिप स्टेटको एउटा मोर्चा हो। जस्तो अब शीतयुद्धकालमा अथवा उनीहरू जो भेरी राप्ती एकीकृत परियोजना समाप्त भइसकेपछि माओवादको आवरणमा आए, माओको नाम बदनाम गरेर आए भने अहिले जस्तो विप्लव अगाडि पछाडि सी लेख्ने भनेर उनी आएका छन्। अब अहिलेका राष्ट्रपति सी जिनपिङको नाम बदनाम गर्ने उद्देश्यले अब उनीहरू यो कोड जोड र कोणबाट चाहिँ के भन्दा प्रस्तुति भएका छन्। र उनीहरूको अब तपाईँले के भन्दा समाजवादी कार्यक्रम यी त अब सत्ताभन्दा बाहिर रहेका मान्छे त होइन। अनि माधव नेपाल, उपेन्द्र यादव, प्रचण्ड सत्ताभन्दा बाहिर रहेका मान्छे त होइन होइन। उनीहरूको यो शाब्दिक एउटा जार्गन बाहेक त केही पनि होइन होइन। माओवादी भनेको त अहिले पनि अब यिनका छोरा छोरी सबै सुन तस्कर भन्दा केही पनि होइन। अब विप्लवको कुरा उनी माओवादी युद्धको हिंसाको जो ह्याङ छ त्यसमा यहाँका ठुला व्यापारीहरूलाई तर्साउने, धम्क्याउने र त्यसबाट चन्दा असुली गर्ने, त्यो पनि फेरि इन्डियनहरूलाई होइन, यहाँका स्वदेशका व्यापारीहरूलाई जो यहाँका इन्टरनल, किनभने तिनलाई धम्काउने र तिनलाई व्यावसायिक रूपबाट पलायन गराउने उनको योजना होइन। उनले यही धन्दा चाहिँ गरिराखे यो यति लामो समय। उनले कुनै पनि तपाईँको चाहिँ इन्डियन मूलका व्यापारीहरूलाई धम्काएका छैनन्, यहाँका नेपालका राष्ट्रिय पुँजीपतिहरूलाई धम्क्याउने र उनीहरूले उद्योग व्यवसाय गर्न सक्ने अवस्थाबाट उनीहरूलाई वञ्चित गर्ने र त्यो व्यवसाय विदेशीहरूको हातमा चाहिँ सुम्पने उनले गरेको धन्दा यो हो होइन। यो यही खालको मोर्चा हो। त्यसैले यो मोर्चालाई हेर्दा हामीले यो के भन्दा अमेरिकन डिप स्टेटको एउटा कोर मोर्चा हो, सम्भवतः यही कारण पनि होला। त्यसले झलनाथ खनालको अनुपस्थितिलाई होइन हामीले यो भूराजनीतिक जोड र कोणबाट पनि हेर्नुपर्छ भन्ने लाग्छ र यसलाई यसरी नै बुझ्नुपर्छ। धन्यवाद।